दर्शकबिनहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले देशमा भइरहेको राजनैतिक माहौल र सामाजिक विषय र अहिले यो जुन ओडा र महानगरपालिका बीच भइरहेको एउटा विकास विषयलाई लिएर अहिले कुराहरू चलिरहेको छ, विवादित कुराहरू भनेर अहिले सामाजिक सञ्जालमा उठिरहेका यी आवाजहरूलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भनेर आज यसै विषयमा चाहिँ 22 नम्बर वडाका काठमाडौँ महानगरपालिका अन्तर्गत 22 नम्बर वडाका वडा अध्यक्ष चिरिकाजी महर्जनज्यूसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
हजुर आराम हुनुहुन्छ?
आराम त छैन,
छैन है, चिन्ता छ है?
चिन्ता भन्दा पनि दौडधुप छ।
हजुर, अहिले अब जस्तै यहाँहरूले एउटा यो न्यु रोडकै बाटो खन्ने कुरालाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर साहबसँग अलिकति विवाद जस्तो भयो होइन, यो विषयलाई चाहिँ अब अलिकति यहाँले कसरी हेर्नु भएको छ र महानगरपालिकाको चाहिँ अहिले युवा मेयर साहबले चाहिँ कसरी बुझिदिनु पर्छ जस्तो लाग्छ हजुरलाई?
यो विवादको लागि विवाद पनि होइन, हामी विकास विरोधी पनि होइन। न्यु रोडमा पेटी बढाउने योजना सम्बन्धित वडाध्यक्षहरू 22, 23, 24 को वडाध्यक्षहरूलाई कसैले पनि थाहा थिएन। उहाँले चाहिँ कुन ढङ्गले योजना ल्यायो भन्ने कुरा नै एकदम अचम्म लाग्छ कि सूचना योजना कार्यान्वयन गर्नु अगाडि सूचना जारी गर्नु पर्यो, छलफल गर्नु पर्यो, सम्बन्धित वडाध्यक्षसँग समन्वय गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, त्यस्तो कुरा केही पनि भएन। हिजो विगतमा हामी सबै कुराहरू जस्तै हाम्रो वडामा सानो चोकमा ढुङ्गा छाप्नु पर्दाखेरि पनि स्थानीयहरूसँग, त्यो चोकमा बस्ने स्थानीयहरूसँग छलफल गरेर कस्तो खालको के गर्ने कसो गर्ने भन्ने चाहिँ उहाँहरूले सहभागी गराएर योजनामा छलफल गराएर चाहिँ हामी त्यो विषयलाई कार्यान्वयन गर्छौँ भने यो न्यु रोडको सडकमा पेटी बढाउने र सडक खुम्च्याउने जुन खालको योजना छ यसले एउटा चाहिँ इतिहास मेटाउने काम हुँदैछ र न्यु रोडलाई आर्थिक रूपमा नाकाबन्दी गर्ने एक खालको षड्यन्त्र जस्तो पनि लागिरहेको छ मलाई।
एउटा यो अब यहाँले जुन यो न्यु रोड एरिया, यहाँको आफ्नो एरिया, आफ्नो ठाउँ होइन, टोल यहाँले विकास पनि गर्दै हुनुहुन्छ। यो अब जुन एउटा बाटो पेटी साँघुरो भयो, यसलाई ठुलो बनाऊ भन्दाखेरि होइन, अब यहाँ त घरहरू नै पर्ने कुरा आयो नि त होइन र?
घर त पर्दैन होइन, हाम्रो लिमिटेसन भनेको के हो भन्दा सीमितता, हाम्रो बाध्यता। अहिलेको जुन सडक र पेटीको चाहिँ आकार छ, पेटी बनाउँदाखेरि सडक खुम्चिने जुन बाध्यता छ त्यो सीमितता छ। त्यसले के गर्छ भन्दा न्यु रोड भनेको प्रमुखज्यूले भन्नुभयो जस्तै पैदल यात्रीहरूको लागि मात्र होइन, यो ठाउँमा गाडी लिएर आउने ग्राहकहरू पनि छ। न्यु रोड भनेको त हेर्दाखेरि राम्रो हुने चाहिँ पर्यटकीय स्थल होइन, न्यु रोड भनेको उपभोग्य मार्केट हो, उपभोक्ता बजार हो। यहाँ आउने चाहिँ लाखौँ मान्छेहरूको लागि चाहिँ सुविधा हुने खालको, उहाँलाई सहज हुने खालको, त्यो खालको पनि वातावरण हुनुपर्छ। र यसमा बिना अध्ययन यो खालको योजना ल्याउनु नै सबभन्दा ठुलो दुःख लाग्दो कुरा हो। र सबभन्दा ठुलो कुरा के हो भने सबै कुरा मेयरले गर्ने पनि होइन। यो महानगरमा सम्बन्धित वडामा
सहरी विकास मन्त्रीको र सहर यो अब बाटो विभागको चाहिँ यसमा कतिसम्म हात रहेको हुन्छ त्यसमा?
होइन, अब यस्तो हो,
उहाँहरूको चाहिँ कानुनी रूपले चाहिँ कतिसम्म उहाँहरूको अधिकारमा रहेको हुन्छ?
कानुनी रूपमा चाहिँ सार्वजनिक सडक ऐनमा व्यवस्था के छ भने 8 मिटरसम्मको चाहिँ महानगरपालिकाले हेर्न पाउने, उसको क्षेत्राधिकार पर्ने, त्योभन्दा चौडा बाटो चाहिँ सङ्घले हेर्ने भन्ने चाहिँ स्पष्ट रूपमा
सङ्घीय सरकार।
तेरो र मेरो भन्ने चाहिँ जुन खालको चाहिँ स्पष्ट व्याख्या गरेको छ, व्यवस्था गरेको छ, त्यो कुरा समेत अब हाम्रो आदरणीय चाहिँ प्रमुखज्यूले चाहिँ सम्मान गरेको देखिन। न माथिको कुरा मान्नुभयो न स्थानीय कुरा मान्नुभयो। उहाँको यो कार्यशैली निकै नै दुःखलाग्दो, निरङ्कुश र कसैसँग समन्वय नगरिकन अघि बढ्ने खालको छ। यो चाहिँ अब काठमाडौँको जनताले होइन, हिजो विगतमा दलको चाहिँ उम्मेदवारहरू मन पराउनु भएन, दलको चाहिँ उम्मेदवारलाई चाहिँ छोडेर उहाँ युवा हुनुहुन्छ, पढे लेखेको चाहिँ अब प्राविधिक मान्छे हुनुहुन्छ भनेर जुन खालको चाहिँ निर्वाचनमा उहाँले भोट दिनुभयो, त्यो भोटमा न्यु रोडको जनताको पनि एक खालको अंश छ। हेर्नुहोस्, त्यो मतदाताहरूको पनि उहाँको चाहिँ अब के खालको दुराग्रह थाहा छैन होइन। पटक पटक यहाँको चाहिँ वडा अध्यक्षसँग समन्वय नगरिकन उहाँले जुन ढङ्गले काम गरिराख्नु, त्यो चाहिँ अब यो कुनै पनि विकास शास्त्रले चाहिँ सपोर्ट गर्ने कुरा होइन। सम्बन्धित वडा अध्यक्षसँग सल्लाह नगरिकन कुन चाहिँ विकास योजना चाहिँ रातिराति गर्नुपर्ने बाध्यता छ।
भनेपछि उहाँले चाहिँ मै ठुलो हो, मैले भनेको मान्नुपर्छ, उहाँहरू मेरो अन्डरमा बस्नुपर्छ, उहाँको भनाइ त्यही नै देखियो।
त्यस्तो चाहिँ मनोभाव चाहिँ देखियो होइन।
हजुर, हो,
अब यसलाई चाहिँ मनोवैज्ञानिक रूपमा व्याख्या विश्लेषण गर्दाखेरि त्यही देखिन आयो, तर यसले चाहिँ उहाँलाई सफल तुल्याउँदैन, उहाँलाई लोकप्रिय बनाउँदैन।
त्यही देखिन आयो। हजुर,
अब हामी कहाँ के छ, मैले अस्ति कार्यपालिकाको बैठकमा पनि भनेको थिएँ, यदि जनपक्षीय काम हो, लोकप्रिय काम हो, साँच्चै यसले न्युरोडको जनतालाई फाइदा हुन्छ भने राति राति किन डोजर ल्याउनु पर्ने?
हो, हो,
हामी राति कुन चाहिँ काम गर्छौँ र लुकी लुकी कुन चाहिँ काम गर्छौँ र? असल कुरा हामी राति गर्छौँ, असल कुरा हामी कसैले थाहा नपाउनु गरी गर्छौँ। राति आउने हामी के गर्छौँ? राम्रो काम भनेको शिलान्यास गर्छौँ, पूजाआजा गर्छौँ, बाजा बजाएर सिन्दुर जाएर सबैले थप्री बजाएर पो गर्ने हो। मैले त्यसको लागि स्वागत गरेँ, त्यसको लागि निवेदन दिएको थिएँ। उहाँले के गर्नु, राति राति आउने अनि हामीले चाहिँ काम रोक्नु जाने, अनि चाहिँ विकासको काम सुरक्षाकर्मीहरूको चाहिँ घेराबन्दीमा गर्ने हो, जनताको थप्री चाहिँदैन, जनताको चाहिँ समर्थन चाहिँदैन। यो खालको चाहिँ उहाँको कार्यशैलीप्रति हाम्रो घोर विरोध छ र हाम्रो आन्दोलन यो टेन्डर नसकेसम्म, यो टेन्डर चाहिँ सरी, यो टेन्डर रद्द नभएसम्म हाम्रो जारी रहन्छ र हाम्रो माग भनेको चाहिँ अब यो टेन्डर चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने
हजुर। अहिले अब जुन यो यहाँ लाखौँ करोडौँ पैसा लगानी गरेर बसिरहनु भएका न्यु रोडको सुन व्यापारीहरू हुनुहुन्छ होइन, कपडा व्यवसायीहरू हुनुहुन्छ, हरेक व्यवसायीहरू हुनुहुन्छ। अब उहाँहरूलाई त गाडी राख्नु नदिएर हामीलाई चाहिँ अलिक असुविधा भयो, ग्राहकहरू आएन पसलमा भन्ने कुराहरू पनि छ होइन। अब उहाँहरूलाई पनि त यहाँले सुविधा दिन पर्ने होला।
होइन। यो सबै कुरा बहुआयामिक रूपमा छलफल हुनुपर्छ, अध्ययन हुनुपर्छ भन्ने हो। अस्ति उहाँले बोर्ड बैठकमा के भन्नुभयो, अब अध्ययन गर्छु रे।
गुरु योजना लिएर आउनु पर्यो भन्नु खोज्नु।
हामी के गर्छौँ, पहिले रिहर्सल गर्छौँ, त्यसपछि नाटक मञ्चन हुने होइन। पहिले अध्ययन गर्नु पर्यो। कुनै पनि योजनाको पहिला चाहिँ पोस्ट इम्प्याक्ट एसेसमेन्ट हुनु पर्यो होइन। भोलि यो योजना चाहिँ लागू भएपछि कस्तो खालको चाहिँ असर पर्छ, परिणाम आउँछ भन्ने कुराको चाहिँ सामान्य मूल्याङ्कन अनुमान नगरिकन चाहिँ हठात होइन उहाँले चाहिँ अब आफ्नो क्याबिनबाट चाहिँ यो योजना ल्याइयो। हामीले पटक पटक विरोध गर्दा गर्दै अझ त्यो मात्रै होइन, 25औँ कार्यपालिकाको बैठकमा यो सूचना पाउन साथ हामीले चाहिँ कार्यपालिकाको 38जना वडा अध्यक्षले चाहिँ यो विषयमा चाहिँ उहाँले चाहिँ यो कार्य अघि बढाउनु भएन, यसमा चाहिँ हाम्रो सहमति छैन भनेर चाहिँ पढेर सुनाएको कुरा उहाँले गर्दिनँ भन्नेको कुरा फेरि उहाँले चाहिँ अब भित्रभित्र गरेर यो खालको चाहिँ षड्यन्त्रमूलक ढङ्गले लुकीछिपी गर्न थालेको छ। त्यो कुरा चाहिँ महानगर जस्तो राजधानीको चाहिँ स्थानीय तहलाई सुहाउने कुरा होइन, उहाँको नेतृत्वलाई सुहाउने कुरा होइन, उहाँको जिम्मेवारीलाई सुहाउने कुरा होइन। उहाँले यो विषयलाई समन्वय गर्ने, सहकार्य गर्ने र संवाद गर्ने कुनै पनि त्यस्तो तरिकाहरू अपनाउनु भएन। बलजफ्ती यो काम गर्न खोज्नुभयो, यो चाहिँ हामीले स्वीकार्य छैन। हामी यो टेन्डर जबसम्म, म दोहोऱ्याएर भन्न चाहन्छु, जबसम्म रद्द हुँदैन हाम्रो आन्दोलन जारी रहन्छ।
यसलाई खारेज गर्नु। हजुर, भनेपछि अब यहाँ स्थानीय बासिन्दाहरू सबैजना खुसी छैनन्, यसलाई चाहिँ अब गर्नु मिल्दैन भनेर उहाँहरूको आवाज छ।
एकदम एकदम त्यही भएको कारणले हामी राति 3 रातसम्म पनि हामी त्यहाँ पहरेदारी गऱ्यौँ।
हजुर, राति
कहिले डोजरलाई रोक्यौँ, कहिले निर्माण सामग्री ल्याएको ट्रकलाई रोक्यौँ। यो खालको चाहिँ अवस्था छ होइन।
महानगरपालिकाको जुन एउटा गरिमामय पदमा बसेर होइन यस्तो राति राति लुकी लुकी काम गर्नुपर्ने अवस्था उहाँले आफैले सिर्जना गर्दै हुनुहुन्छ है।
हजुर, हामी चाहिँ त्यस्तै भन्छौँ, त्यसमा दुई मात्रै छैन।
देखियो नै त्यही, जनताले त्यही नै भनिरहेका छन् कि अहिलेको माग दुई चारजना उहाँका समर्थक होलान् होइन, तर बुद्धिजीवी र विद्वान वर्गले त पछिको फ्युचर हेरेका हुन्छन् नि होइन।
हजुर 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 हजुर।
हो, त्यो अन्तर्गत अबको लागि चाहिँ होइन कस्तो खालको चाहिँ युवा चाहिँ आवश्यकता छ भन्नुहुन्छ यहाँले?
त्यो अब चुनाव आएपछि कठाले मागेपछि त्यस्तो खालको उम्मेदवार आउँछ होला, तयार हुन्छ होला। अहिलेको लागि भन्ने हो भने
त्यसको लागि त अभ्यास गर्नुपर्ने होला नि त युवाहरूले पनि,
अब यस्तो यो पोलिटिक्स भनेको चाहिँ सोसियल इन्जिनियरिङ भन्छ कि, सामाजिक सञ्जालको चाहिँ एउटा चाहिँ होइन समन्वय गर्ने, सहकार्य गर्ने एक खालको चाहिँ अब विधा हो।
समाजमा भिजेको।
हजुर
यसले चाहिँ जनताको माग आवश्यकताहरूलाई चाहिँ कसरी चाहिँ अब सहज ढङ्गले होइन सेवाहरू डेलिभरी गर्ने भन्ने एउटा चाहिँ नयाँ ढङ्गको व्यवस्थापन हो। आजभोलि यसलाई चाहिँ शासन पद्धति भन्दा पनि व्यवस्थापकीय दृष्टिकोणले हेर्ने चलन छ पोलिटिक्सलाई होइन।
सुन्दा।
यो कुरालाई चाहिँ अहिलेको नेतृत्वले, महानगरको नेतृत्वले चाहिँ स्वीकार्नु पर्यो। अब सबै कुरा पोलिटिकल एस्पेक्टले मात्रै हेर्नु हुँदैन। यो महानगरलाई बनाउने, सहर बनाउने कुरामा चाहिँ के हुनु पर्यो भने व्यवस्थापकीय पक्षहरू होइन, त्यसलाई चाहिँ अलि फरक ढङ्गले हेर्नुपर्ने जुन आवश्यकता छ, त्यसको लागि चाहिँ स्थानीयहरूसँग कुनै पनि कार्ययोजनाको लागि चाहिँ पूर्व अध्ययन हुनु पर्यो, छलफल हुनु पर्यो, संवाद हुनु पर्यो, सहकार्य हुनु पर्यो।
हजुर, यो अब कुरा अगाडि नै राखेर हामी अगाडि बढ्दैछौँ। जुन यो यहाँहरूले आज सुनधारा सरसफाइ पनि गर्नुभएको छ नि होइन, अब हाम्रो केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको छ होइन। अब यो सुनधारा चाहिँ किन यति ढिला बनेको होला र यो जुन एउटा बस स्टेसनमा अगाडि त्यहाँ बस्ने ठाउँ राखिएको छ नि एउटा फल्चा, अब त्यो पुरातत्व अन्तर्गत छ या छैन, त्यसलाई पुरातत्व अन्तर्गत बनाउनु पर्छ कि पर्दैन, त्यो कुरालाई चाहिँ यहाँले अध्ययन गर्नुभएको छ कि छैन?
त्यो बस बिसाउनेको सवालमा हाम्रो स्थानीयहरूको माग चाहिँ के हो भन्दाखेरि यहाँको स्थानीयहरू विगतदेखि नै यहाँको अब स्थानीय मौलिक सम्पदा होइन, कलालाई माया गर्ने खालको भएको कारणले अब भोलिका दिनहरूमा केही संरचना बन्यो भने त्यो चाहिँ यहाँको चाहिँ कला संस्कृतिसँग चाहिँ सामञ्जस्यता राख्ने खालको होस् भन्ने हाम्रो चाहिँ अब माग हो होइन, चाहना हो। तर अब केही कुराहरू अब आधुनिक प्राविधिक दृष्टिकोणले पनि सहज हुने खालको पनि बनाएको देखेँ होइन।
फल्चा हजुर हजुर, होइन प्राविधिक रूपले त हो, तर हजुरले अहिले गएर हेर्न सक्नुहुन्छ त्यहाँभित्र एकदम गुम्सिएको के उकुस मुकुस हुने होइन, बस्दाखेरि खलखल पसिना आउने।
अब
अहिले त फेरि एकदमै चाहिँ गर्मी बढिएको छ।
त्यसलाई सुधार्न सकिन्छ। त्यो चाहिँ अब हाम्रो महानगरको बजेटले होइन, अब महानगरको बजेटले नभइकन चाहिँ अब हाम्रो भौतिक सहर विकास मन्त्रालयको चाहिँ बजेटबाट बन्यो भएको कारणले उहाँहरूलाई ड्रइङ डिजाइन गर्दाखेरि नै हामीले निवेदन दिएका थियौँ यो खालको भएन।
हजुर हजुर
यहाँको चाहिँ यत्रो सम्पदा क्षेत्रको नजिक भएको चाहिँ संरचनाहरू चाहिँ यहाँको चाहिँ सम्पदा मैत्री हुनु पर्यो त्यो संरचना भन्ने हाम्रो माग थियो।
हो अगाडि
तर अब खासै अब त्यही हो, उहाँले सुनवाई गर्नु भएन, तर अब सुधार्न सकिने कुराहरू चाहिँ छ त्यसमा।
हजुर, भनेपछि यसलाई अब सुधार्दै जानुहुन्छ यहाँहरूले।
हजुर हजुर एकदम।
अब यो अब महानगरपालिकाको काम कतिपय अब हामीले सुनिरहेका छौँ, भत्काउने मात्र हो बनाउने होइन भन्ने कुरा पनि आइरहेको छ होइन। काठमाडौँ महानगरपालिकाले भत्काउने मात्र हो त?
अब यो कुरा चाहिँ प्रमुखजीलाई नै सोध्नु पर्ला यसको उत्तर है।
जस्तै अहिले यो हाम्रो सुनधारा यहाँहरूले आज सफा पनि गर्नुभयो होइन, यहाँ अब सुनको धारा पनि थियो एउटा, हामीले भिडियोमा पनि देखेका थियौँ होइन। अब यहाँहरू पहिला सानो सानो हुँदाखेरि जुन हजुर बुवा बुवाहरूले पूजाहरू गरेको होइन, यहाँको रहनसहन यहाँलाई थाहा छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न हजुरले।
अब साँच्चै भन्नुपर्दाखेरि सुन्धारा चाहिँ अरूको लागि के के होला, हाम्रो लागि चाहिँ सुन्धारा भनेको अरू मान्छेले इनारको, कुवाको, ढुङ्गे धाराको पानी खाँदाखेरि हाम्रो पुर्खाहरूले सुनको धारामा पानी खान्थ्यो होइन, त्यो गौरव थियो हामीसँग। तर अब यो काठमाडौँ होइन आधुनिक ढङ्गले सहरीकरण गर्ने क्रममा सबभन्दा पहिला ड्यामेज भएको भनेको 2042 सालमा सञ्चय कोषको भवन बनाउन भूमिगत त्यो तल्लाकोले चाहिँ पाइलिङ गर्यो, त्यो ठोक्दाखेरि चाहिँ त्यसको मुहान ड्यामेज भयो। त्यहाँबाट सुरु भएको चाहिँ सुन्धाराको चाहिँ संरचना, सुन्धाराको मुहान अब यत्रो हामीसँग प्रविधि छ होइन, तर पनि अहिलेसम्म हामीले चाहिँ यसको पुनर्निर्माण गर्न सकेका छैन, बडो दुःख लाग्दछ।
सुक्दै गयो।
र यो मेरो दोस्रो कार्यकाल हो। मैले विभिन्न अब सम्पदा विज्ञहरू होइन, विभिन्न प्राविधिक चाहिँ साथीहरूसँग सरसल्लाह गर्दै हामी प्रयासरत छौँ। अस्ति भर्खर चाहिँ अब त्यो ठाउँमा चाहिँ पानीको मुहान चाहिँ लाई चाहिँ अब बोलचालीको भावमा एक्सरे भनौँ न, मुहानको खोजी गर्ने काम भएको छ, अध्ययन भइरहेछ। र सबभन्दा दुःख लाग्दो कुरा के हो भन्दाखेरि यो ठाउँमा वडा मात्रै होइन, यो सिंहदरबार पनि बस्ने ठाउँ हो नि त। हामीले अरूलाई देखाउन सक्ने खालको, हाम्रो पुर्खाले कस्तो खालको चाहिँ पानीको लागि कस्तो खालको व्यवस्था गरेको छ भने प्रविधिसहित भएको होइन, गौरवपूर्ण चाहिँ प्रविधि समेत भएको चाहिँ सुन्धारा आज ओझेलमा परेको छ होइन। अब भलै अब हाम्रो चाहिँ स्थानीयहरू गाग्री बोकेर त्यहाँ पानी खान जाँदैन होला, तर हामीसँग भएको त्यो गौरवपूर्ण चाहिँ प्रविधि होइन, हामीसँग चाहिँ पानीसँग रिलेटेड सभ्यतालाई चाहिँ हामीले चाहिँ दुनियाँलाई देखाउन मिल्ने एउटा गौरवको चाहिँ विषय चाहिँ आज ओझेलमा परेको छ। र यसको लागि चाहिँ हामी अब पुरातात्विक हिसाबले होइन, संस्कृतिको हिसाबले चाहिँ यसलाई संरक्षण गर्नतिर हामी लागिरहेछौँ। र सायद निकट भविष्यमा नै हामीले चाहिँ पानीको मुहानसहित त्यसको निकास पनि व्यवस्था गर्ने चाहिँ पहल गरिरहेछौँ। तर अब परिणाम चाहिँ आएको छैन, प्रयास गरिरहेछौँ होइन, विभिन्न निकायहरूसँग समन्वय गर्दै। र यसमा चाहिँ अब विशेष गरी चाहिँ अब हामी स्थानीय साथीहरू संस्था क्लब हो होइन, गौतम डङ्गोल र विभिन्न चाहिँ यहाँ अब हाम्रो सुन्धारा माया गर्ने साथीहरूले सम्झिनुपर्छ। उहाँहरूले हिजो त्यो ठाउँमा अतिक्रमण गरेर व्यावसायीकरण गर्न खोज्दाखेरि पनि लड्दै भिड्दै आज हामीले यो ठाउँलाई चाहिँ हाम्रो जिम्मामा हामीले संरक्षण गर्ने मौका पाएको छौँ, त्यो सौभाग्य पाएको छौँ। र अब पक्कै पनि यो ठाउँलाई चाहिँ हामीले चाहिँ पानी आउने र पानी निकासको चाहिँ व्यवस्था गर्ने सक्षम हुन्छ।
सुनधारा हामीले सुन्दा देख्न पाउँछौँ पहिलाको जस्तै।
एकदम देख्न त अहिले पनि पाउँछ, तर योभन्दा पनि सुन्दर ढङ्गले होइन, सुन्दर ढङ्गले नै।
अहिले अब अलि छैन नि, जुन एउटा पानी आइरहेको कलकल धारा होइन, त्यस्तो देख्दाखेरि जुन एउटा पुरानो हाम्रो बुवाहरूले गरेको त्यो देख्दाखेरि हामीलाई अहिले त्यो चिज पाए हुन्थ्यो भन्ने त छ नि त मनमा त होइन, त्यो चाहिँ अब जनताहरूले पाओस्।
हजुर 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 हुन्छ हुन्छ, त्यो पाउनुहुन्छ, ढिलो चाँडो पाउनुहुन्छ। अब यसलाई हामी अब जुन ढङ्गले लगाइरहेछौँ, हाम्रो समय र श्रम चाहिँ खेर जाँदैन होला।
अब अन्त्यमा यो जुन यहाँहरूले विकासको लागि अहिले यसरी आफूले भोक प्यास नभनी निन्द्रा नभनी जुन यहाँले एउटा आफ्नो जनताहरूको खुसीको लागि यसरी समय दिएर लागिरहनु भएको छ होइन, अब उहाँहरूको लागि चाहिँ तपाईँहरूले अब कस्तो किसिमको योजना लिएर आउनु भएको छ यो वडाले, अब उहाँहरूलाई कसरी सुविधाहरू दिनुहुन्छ, अरू अन्त्यमा अब यो व्यवसायीहरूले करहरू तिर्नु भएको छ कि छैन तिनीहरूको
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 भनेको चाहिँ अलि विशिष्ट चरित्र बोकेको होइन, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा त्यस्तो खालको वडा हो। सायद चाहिँ यसको विशेषता चरित्रहरूको कुरा गर्नु पर्दाखेरि स्थानीय मतदाता मात्र होइन, करदाताहरूको पनि त्यतिकै सरोकार रहेको ठाउँ हो यो होइन। यहाँ चाहिँ अब भन्नै पर्दाखेरि लगभग चाहिँ 35% जति मात्रै स्थानीयहरू यहाँ बस्ने सुत्ने गर्छ। हाम्रो मतदाताहरू प्रायः छेउछाउको वडामा होइन अब आफ्नो जीवनयापन क्रममा बस्ने सुत्ने गर्छ। दोस्रो कुरा अब सांस्कृतिक रूपमा, धार्मिक रूपमा सम्पदाको हिसाबले चाहिँ अब माङकाल होइन, टेबाल, अनि यहाँ सङ्कटा मन्दिर, रणमुक्तेश्वर, टर्णबाल, चिरबाल भन्ने चाहिँ अब लिच्छवी कालदेखिको सम्पदा पनि भएको र नेपालमा सबभन्दा ठुलो मानव निर्मित संरचना धरहरा पनि भएको, सुन्धारा पनि भएको, साथै नेपालमा पहिलोपल्ट सहरीकरण सुरु भएको न्यु रोड पनि भएको होइन। सायद न्यु रोड भनेको पेटी पनि भएको पहिलो सडक हो नेपालको होइन। त्यो भएको कारणले चाहिँ अब यो अलि विशेष खालको होइन, नेपालमा सबभन्दा बढी मोबाइल बिक्री हुने ठाउँ, नेपालमा सबभन्दा बढी सुनचाँदी बिक्री हुने ठाउँ र तयारी पोसाकको पनि सबभन्दा बढी बिक्री वितरण हुने ठाउँ भएको कारणले यसको व्यावसायिक रूपमा, सांस्कृतिक रूपमा र सम्पदाको हिसाबले चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ हो। र मैले आफ्नो चाहिँ यो वडा समिति मार्फत कुनै विकास योजनाहरूलाई चाहिँ अहिलेसम्म कार्यान्वयन गर्ने योजना तर्जुमा गर्दाखेरि चाहिँ स्थानीय मतदाता, करदाता सबैको चाहिँ अब छलफलबाट उहाँहरूको चाहिँ अब एक खालको चाहिँ सुझाव सङ्कलन गर्ने गरेको छु। यो अभ्यासलाई म अबको बजेटमा पनि म उहाँहरूसँग चाहिँ सरसल्लाह गरेर उहाँहरूको चाहिँ सुझावसहितको साझेदारीमा म तर्जुमा गर्छु। र सबभन्दा ठुलो कुरा सुशासनमा चाहिँ भ्रष्टाचार मुक्त होइन वडा समितिको रूपमा हामीले चाहिँ परिचय दिन चाहन्छु। र अहिलेसम्म कोही कोही चाहिँ अब सेवाग्राहीले मैले चाहिँ वडा अफिसमा गएर आफूले चाहिँ
सेवा पाइन भनेको सुन्नु पर्छ।
सेवा पाएन होइन, ढिला भयो, अरू चाहिँ मैले चाहिँ विभिन्न खालको भ्रष्टाचारको चाहिँ त्यसो अहिलेसम्म गुनासो सुन्नु परेको छैन। यो चाहिँ हाम्रो लागि सबभन्दा सुखद पक्ष हो होइन। अर्को कुरा भनेको अब यो अलरेडी भौतिक पूर्वाधारको हिसाबले चाहिँ डेभलप ठाउँ हो। यहाँ चाहिँ अब हामीले चाहिँ नयाँ प्राविधिक दृष्टिकोणले चाहिँ चाहिने अवयवहरू चाहिँ अब थप्दै जाने मात्रै हो होइन। यहाँ बाटोहरू मर्मत गर्ने, सुधार गर्ने बाहेक अरू खासै त्यस्तो चाहिँ हुँदैन। अरू सामाजिक रूपमा अब गर्नुपर्ने यो धर्म संस्कृतिसँग रिलेटेड कुराहरू चाहिँ हामी सायद अबको चाहिँ आर्थिक वर्षमा हामी सङ्घता मन्दिर पुनर्निर्माण गर्ने र रणमुक्तेश्वरको पुनर्निर्माण गर्ने कुरा चाहिँ हामी अघि बढाउँदैछौँ। र भूगोल पार्क नेपालको पहिलो पार्क होइन, सहरमा बस्ने खेल्ने ठाउँ पनि चाहिन्छ भनेर त्यो बेला निर्माण भएको ऐतिहासिक भूगोल पार्कलाई पनि अब हामी नयाँ ढङ्गले बनाउन खोज्दैछौँ। र त्यसको चाहिँ ड्रइङ डिजाइन भइसकेको छ, तर त्यसमा चाहिँ अब स्टेक होल्डरहरूको पनि एक खालको सुझाव चाहिने भएको कारणले हामी अब यसलाई सार्वजनिक सुनवाई मार्फत सुझाव सङ्कलन गरेर हामी निर्माण गर्दैछौँ। मैले भन्न खोजेको अब सहरलाई कलेक्टिभली बनाउनु पर्छ भन्ने चाहिँ मान्यता अवधारणा छ होइन। एक्लैले म गर्छु, एक्लैले सक्छु भन्ने कुरा चाहिँ गलत हो र सबैको समन्वयमा, साझेदारीमा, सहभागितामा विकास गर्नुपर्छ भन्ने चाहिँ मान्यतालाई म सम्मान गर्ने मान्छे भएको कारणले यो कुरा, यो मान्यताले विश्वास नगर्ने, यो मान्यतालाई तोड्न सक्ने मान्छेसँग सङ्घर्ष पनि भइरहेछ। न्यु रोडको सन्दर्भमा भन्ने त्यही हो। म चाहिँ कस्तो भन्दाखेरि म पनि व्यवस्थापनको चाहिँ विद्यार्थी भएको कारणले साझेदारीमा, सहभागितामा अरूसँग पनि भएको चाहिँ अब ज्ञान गुण होइन, सुझावहरू सङ्कलन गरेर कलेक्टिभली जुन इफोर्ट हुन्छ, टुगेदरनेसले जुन खालको चाहिँ परिणाम ल्याउँछ, एक्लैले गर्दाखेरि त्यसो राम्रो परिणाम, सुखद परिणाम ल्याइँदैन, त्यो लोकप्रिय पनि हुँदैन र असफल भइन्छ भन्ने कुरा चाहिँ म जानकारी दिन चाहन्छु र हाम्रो वडामा त्यस्तो हुँदैन।
अन्त्यमा हामी जाँदा जाँदै वडा अध्यक्षज्यू, जुन यो अहिले धार्मिक एउटा सम्प्रदायहरूको भित्तामा पिक्चरहरू बनाइएको छ होइन, पेन्टिङहरू, अब यो चाहिँ कस्तो लाग्छ हजुरलाई? यसले चाहिँ हाम्रो सम्पदा बचाउँछ अथवा यसलाई चाहिँ अब के भन्नुहुन्छ?
अब यो आधुनिकतासँगै होइन, हामी पुराना राम्रा कुराहरूलाई संरक्षण गर्दै नयाँ कुराहरूलाई पनि अपनाउँदै अघि बढ्ने चाहिँ समाज हो र त्यसलाई म सम्मान गर्छु होइन। अब सबै कुरा पुरानो जस्तै, साबिकमा जस्तै, इतिहासमा जस्तै हुनुपर्छ भन्ने छैन। नयाँ कुराहरूलाई पनि काम लाग्ने कुराहरू, असल कुराहरूलाई चाहिँ आत्मसात गर्दै अघि बढ्नुपर्छ। त्यसैमा समाज विकासको क्रममा यसको रीति र थिति नै यही हो होइन, नयाँ कुरा, असल कुराहरू अपनाउँदै पुराना राम्रा कुराहरू पनि संरक्षण गर्दै अघि बढ्नुपर्छ। यो समन्वय सन्तुलन चाहिँ हामी कायम गर्नैपर्छ। र भित्ता लेखनको कुरा चाहिँ अब ऐतिहासिक रूपमा हेर्दाखेरि मल्लकालमै कैयौँ हामीलाई भित्ति चित्रहरू भएको त यहाँलाई पनि थाहा होला। अब चित्रको चाहिँ अब आकार प्रकार रङ चाहिँ फरक होला होइन। अब हिजो कोठामा दरबारको भित्तामा हुन्छ भने अब यो सडकको चाहिँ पेटीमा हुने भयो, त्यो खासै ठुलो कुरा पनि होइन। त्यसमा चाहिँ धेरै चर्चा परिचर्चा गर्नु पनि जरुरी छैन, राम्रो कुरा हो। यसलाई चाहिँ अब संरक्षण गर्नु जरुरी छ, किनभने हामी थाहा छ म्युजियममा हेर्न गयो भने आजभन्दा 800-900 वर्ष अगाडि देवी देवताहरूको चाहिँ भित्तामा लेख्ने चलन त रहेछ र हामी कहाँ होइन। त्यसैको एउटा कन्टिन्युटी मात्रै हो। अब हिजो देवी देवताहरूको लेखिन्थ्यो भने अब यहाँहरूलाई थाहै छ, आदिम मानवकालमा पनि अब हाम्रो चाहिँ गुफामा लेख्ने चलन त थियो नि। यो कुनै चाहिँ अब कसैले चमत्कार गरे पनि होइन, कसैले चाहिँ यो आविष्कार गरेको कुरा पनि होइन, त्यसैको एउटा कन्टिन्युटी हो। मानवले आफ्नो चाहिँ संवेदना, आफ्ना भावनाहरू कहिले कापीमा लेखिन्छ, कहिले भित्तामा लेखिन्छ होइन, अब कहिले चाहिँ मोबाइलको स्क्रिनमा लेखिन्छ होला, त्यो कुनै चर्चाको विषय नै होइन।
समय दिनुभयो, हामी धन्यवाद।
हस्, धन्यवाद। हस्।